त्यसको हाँगाहरू भाँचेर केही छैन। मुढा बोकेर लाग्यो, चिलाउनेको मुढा रहेछ साथीहरू, चिलाएर मार। 8 बज्न लागिसक्यो, ढिलो भइसक्यो साथीहरू। बारी पुऱ्याएर लाग्यो घरतिर। अब
ड्युटी यस्तो छैन।
यहाँ नानाको ड्युटी दमादम। कहाँसम्म लाग्यो भने त उठ्छ होला मजाले।
उठ्ने जस्तो छ।
च्यानलमा नयाँ छ भने सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आयो हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु। म पनि एकदमै आरामै छु। अनि म चाहिँ बिहानै उठेर यता मुढा बोक्नु आएको छु। हाम्रो भट्टी लाउँदैछौँ धमाधम, अनि मुढा पनि बोक्नु पऱ्यो, घाँस पनि काट्नु पर्ने, भट्टी पनि लाउनु पर्ने, काम कति धेरै छ। अनि भाइ पनि बिहानै दिक्तेलको लागि लागिसक्यो, त्यो पनि दिक्तेल लाग्यो, अब तिहारमा आउँछ होला। अनि भाइ गएपछि चाहिँ मेरो काल हुन्छ साथीहरू। भाइ हुँदा ढुक्क घाँसपात केही गर्नु पर्दैन थियो, घाँसहरू भाइले काट्थ्यो, आनन्द थियो। अब भाइ गएपछि गाह्रो छ। अनि हिजो यहाँनिर मुढा गिड्नु लाउनु भएको थियो, अनि मुढाहरू हिजो चाहिँ गिड्नु लाउनु भएको थियो खेताला लगाएर, अनि के कति गिड्नु भयो हेर्नु पऱ्यो, अनि लगेर पनि जानु पऱ्यो भनेर म चाहिँ लिन आएको। अस्तिको यो हावा हुरी पानीले गर्दाखेरि सबै त्यसको हाँगाहरू भाँचेर केही छैन, ढुट्टो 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 छ। अनि त्यही हो, भिडियो त बेला बेला लगाइरहेको हुन्छु, तर भ्यू चाहिँ एकदम डाउन डाउन डाउन, भ्यू चाहिँ आउँदैन। भ्युज नआएपछि इन्कम पनि जिरो जिरो भइरहेछ। अनि केही गरिदिनु पऱ्यो क्या साथीहरू, केही गर्नु पऱ्यो। सेयर हानिदिउँ न यार सबैले, एक एक सेयर हानिदिउँ, के हुन्छ हौ, एक एक सेयर हान्दैमा केही हुँदैन। सेयर हानिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। भिडियो चाहिँ लगाउँछु, न इन्कम हुन्छ, न भ्युज आउँछ, न सब्सक्राइब बढ्छ। गाह्रो छ साथीहरू, अलिक माया गरिदिनुहोस्, अलिक सपोर्ट गरिदिनु होला। ल काट्नु त काट्नु, सबै अलैँची नै मारेछ नि त, ढुट्टै पारेछ यहाँ त। हिजो ठुटा यहाँको दाउराहरू काट्नु भएको थियो, अलैँची चाहिँ ढुट्टै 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 सखबै पारिदिनु भएछ। अलिक यतापट्टि लडाउनु भएको भए त हुन्थ्यो, उता डङ्का डङ्गु त लडाइएछन्। ल साथीहरू, म चाहिँ मुढा लगेर जान्छु। अनि भट्टी पल्टाउने बेला भएको छ, अहिले पल्टाउनु पर्ने छ आज गएर। धेरै त बोक्नु सक्दिनँ र सानो सानो मुढा लगेर जानु पऱ्यो। यस्तोहरू त सकिन्छ सकिन्छ, तर अलिक अहिले बिहानै आन्द्रा चुडिन्छ होला। तर यो अलैँची सखा पारेर ढाल्नु भएछ। ल म यो लगेर जान्छु है त। ल मुढा बोकेर लाग्यो, चिलाउनेको मुढा रहेछ साथीहरू, चिलाएर मार। चिलाउनेको मुढाले चाहिँ यस्तो धेरै चिलाउँछ कि होइन, कुरै नगर्नु साथीहरू, सबै जिउमा पसेको चिलाउनेको काउसो। अब गएर टक्क टुक्क भट्टी पनि पल्टाउनु पर्ने हुन्छ। तपाईँहरूलाई म भट्टी कसरी पल्टाउँछ त्यो पनि देखाउँछु ल। सबै यो अस्तिको हावाले रुखको हाँगा त केही छैन, भुइँभरि थुपारिदिएको छ। अलैँची भाँचेर केही राखेन साथीहरू अस्तिको हावाले। हाम्रोतिर मात्रै रहेछ हावा आएको, अन्त त्यति धेरै छैन रहेछ। हाम्रो चाहिँ धान कोदो चाहिँ केही नै छैन।
एक चरण चाहिँ पल्ट्यो। अब यसलाई फेरि आगो लाउनुपर्छ तलबाट।
यत्रो जति राखेर सबै पक्री चाहिँ खाँदै गरम बेला भयो क्या।
यो चार दिएपछि दुःखै गर्दैन, चर्नै जाँदैन, घरभित्र मात्रै चार दिनु बानी बनाएर। ल भट्टी पल्टाएर मैले यहाँनिर आगो पनि लगाइदिइसकेँ। अब भोलि भरेसम्म आगो लगाउने मान्छे भए त मार्ने हुन्थ्यो रहेछ,
उतिर बसिहाल्छ।
हाम्रोमै पऱ्यो त। ल साथीहरू, म चाहिँ टक्कसँगले भट्टी पल्टाई डाङडुङ कामहरू सकेर यहाँ घाँस काट्नु आएको छु। गम्बुट लाएर रुखमा चढ्दैछु। अहिले लडी झऱ्यो भने थाहा छैन, यसरी गम्बुट लाएर रुखमा चढिरहेको छु, लडी झऱ्यो भने। ल अब यहाँ घाँस काटेर जानुपर्ने हुन्छ। 8 बज्न लागिसक्यो, ढिलो भइसक्यो साथीहरू। डाङडुङ घाँस काटेर टाफ दिने हो। अब ड्युटीतिर लाग्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यतै कुदिहाल्नु पर्ने छ। अब म टाकाटुक्का घाँस काट्छु है त साथीहरू। नेभारा घाँस काट्न आएको किनभने ढिलो भइसकेको छ, त्यही भएर, नत्र त भुइँ घाँस काट्नु पर्थ्यो। गम्बुट लाएर पसेको नसकेला जस्तो छ यहाँभन्दा उँभो चढ्नलाई, गम्बुटले नथाम्ने भयो साथीहरू। घाँसको भारी पुऱ्याएर लाग्यो घरतिर। अब बोक्नु पनि सकिनु छोडेछ, मन चाहिँ बाङ्गो भयो। आइया मासला, घाँसको भारी पनि बोक्नु नजान्ने जस्तो भयो जस्तो लाग्यो। के गर्नु साथीहरू, गाह्रो छ गाह्रो छ। बिहानभरि काम गरेर, घरको काम बिहानभरि गऱ्यो, दिनभरि अफिसको काम, जागिर खाएपछि त आनन्दले बस्नु पाए पो मजा हुन्छ। कामको काम, यताको काम, उताको काम, गाह्रो छ साथीहरू। त्यो गच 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 भासिन्छ। यति बेला पानी यति धेरै हुन्छ अलैँचीबारीमा, पछि फागुन चैतमा चाहिँ अलैँचीलाई पानी चाहिन्छ, त्यतिखेर चाहिँ अलैँचीबारीमा सुक्खा सुकी टाँट हुन्छ। त्यसो साथीहरू, ए सबै फल्ने अलैँची त्यसरी भाँचेर रुख झरेर हाँगा झरेर लागेर तनाव पारेछ। अप्सरा ल लाग्यो।
मेरो त ड्युटी यस्तो छैन,
यहाँ नानाको ड्युटी दमादम।
मेरो ड्युटी खाइसक्यो,
खाना? म त खाना खाँदिनँ, म त भात मात्रै खान्छु।
खाइसक्यो। आमा र आप्पा मात्रै बाँकी।
तपाईँहरू मात्रै बाँकी। ल म लागेँ ठुली।
उसले सामान
के पो सामान
त्यो
भाँडा माझ्ने बुइनी बिरामी मान्छे त्यसरी खाली खुट्टा चिसोमा नउभ।
बहिनीले एकछिन हराउनु के हो नि त?
आगो लगाइराख्न अब भरे आएर म मार्छु।
अब तिमी त मेरो भुइँखेर जाने अरे के?
नानीहरू कसैले हेर्नु आगो हेर्दै भने भइहाल्यो, भरे मार्नु मिल्छ, मार्नु हुन्छ होला। भरे बेलुकासम्म लाग्यो भने त उठ्छ होला, मजाले
उठ्ने जस्तो छ।
उठ्छ होला।
न भोलि बिहान।
भोलि पनि उठाएर अर्को लाउनुपर्छ नभए। भोलि शनिबार छुट्टी छ, म गर्छु। ल साथीहरू लाग्यो ड्युटीतिर। सङ्गीता नानाहरू पनि लाग्यो घरतिर आजदेखि। हिजो बेलुका त्यस्तो धुम्म धुस्से लागिरहेको थियो, अहिले फेरि उज्यालो भएछ, घाम लागिरहेछ। अनि म चाहिँ लागेको अब ड्युटीतिर। आज शुक्रबार, आज आगो लाउने मान्छे भट्टी पनि उत्रिन्थ्यो, आगो लाउने मान्छे छैनन्, भाइ पनि बिहानै लाग्यो दिक्तेल। अब भरे आएर आगो लगाउँछु। अनि भोलिसम्ममा भोलि एक बान उतारेर फेरि अर्को बान लाउनु पर्ने हुन्छ। भोलि अर्को बान लाएर बिहानदेखि बेलुकासम्म लगायो भने त सक्छु होला सायद भोलि अर्को बान पनि। मुढा बोक्नुपर्छन्, ल साथीहरू लाग्यो ड्युटीतिर अब। त्यही हो, आजलाई भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नुहोस्, अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट गरिदिनु होला। इफ हजुरहरू च्यानलमा नयाँ छ भने सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। भन्दै आजलाई छुट्टी राखौँ। तपाईँहरूको दिन शुभ रहोस्, शुभ बितोस्, सधैँ ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्। सबैजनालाई बाई बाई।